अनि त्यसमा चाहिँ आफ्नो श्रीमती गर्भवती अवस्थामा चाहिँ उनीहरू दुईजना चाहिँ एकदमै सानो झुप्रो घर पनि, एउटा परिपक्व घर पनि थिएन, खाना बस्नको लागि पनि ठेगान थिएन। अनि उसको श्रीमती चाहिँ डेलिभरी हुनको लागि 2-3 दिन बाँकीको अवस्थामा चाहिँ उसले एउटा जङ्गलमा सानो टहरो बनाएर उनीहरू बसिराखेको हुन्छ। याद गर्नुहोस् ल, मैले यो रियल घटना भन्दैछु, मैले कतै कथा बनाएर भन्दै छैन। अनि त्यसैको बावजुदमा चाहिँ उसले अब मेरो श्रीमती सुत्केरी हुने दिन भइसक्यो, डेलिभरी हुने दिन आइसक्यो, मसँग न खानेकुरा केही दिनको लागि छ, न बस्नको लागि राम्रो ठेगान छ भनेर ऊ चाहिँ आफ्नो श्रीमतीलाई त्यहीँ एकान्त ठाउँमा छोडेर ऊ चाहिँ खानेकुरा खोज्न जान्छ। प्रियहरू, ऊ चाहिँ पसलतिर 2-3वटा पसलमा जान्छ, कसैले पनि दिँदैन। 3-4वटा पसलमा जान्छ, कसैले पनि दिँदैन माग्दाखेरि। तपाईँ र मलाई अहिले हामी याद गर्न सक्छौँ, तपाईँ र मलाई अहिले खाँचो परेको कुरा कोहीसँग माग्न गइहाल्यौँ भने तपाईँ र मैले पनि पाउँदैनौँ हो। त्यतिखेरको अवस्थामा पनि उसले 3-4वटा 4-5वटा पसलमा गयो, कसैले एउटा खानेकुराको लागि दिनु भएन। अनि उसले अन्तिममा निर्णय गर्छ, म चाहिँ अब चोरेर जान्छु। विचार गर्नुहोस् ल, मैले किन भन्दैछु भनेर। उसले विचार गर्छ, म चाहिँ अब मेरो श्रीमतीलाई बचाउनु छ, मेरो आउँदै गरेको सन्तानलाई राम्रोसँग मैले संसार देखाउनु छ भन्ने हिसाबले ऊ चाहिँ म अब चोरेर भए पनि भाग्छु भनेर ऊ चाहिँ त्यो पाउरोटी चाहिँ पसलबाट चोरेर भाग्छ प्रियहरू। अनि त्यतिखेर चाहिँ त्यो मानिसले बुझ्दैन, त्यत्रो गुनासो गरेर माग्दाखेरि उसलाई दिएन, तर त्यो चोरेर ऊ भागेर जाँदाखेरि चाहिँ उसलाई बाटोमा सबै मानिसहरू पक्रेर चोरले मेरो पसलको सामान चोर्यो भनेर चाहिँ उसलाई सबै मिलेर कुटेर चाहिँ पुलिस बोलाएर जेल पठाइदिएको छ प्रियहरू। बुझ्दै हुनुहुन्छ? अनि सम्झिनुहोस्, आज तपाईँ र मेरो जीवनमा त्यो समस्या आइलाग्यो भने तपाईँ र म के सहेर बस्न सक्छौँ र? सक्दैनौँ नि। म आज त्यो समस्यालाई हेरेर बस्नुभन्दा बरु म मर्छु अथवा म छोडेर जान्छु भन्ने प्रकारको तपाईँको मेरो जीवनमा आउँछ प्रियहरू। तर त्यतिखेर उसले चाहिँ आफ्नो श्रीमतीलाई भेट्न पाएन, आफ्नो संसारमा आउँदै नआएको सन्तानलाई सुद्धा पनि उसले हेर्न पाएन प्रियहरू। किन भन्दा चाहिँ उसले आफ्नो श्रीमतीलाई केही खुवाउनलाई लिन गएको थियो, मानिसले कुरा बुझेन, उसलाई चाहिँ कुटपिट गरेर जेलमा पठाए। अनि धेरै सालपछि अनि लगभग भनौँ 2-4 साल 5 सालको बादमा चाहिँ त्यो देशमा चाहिँ कैदीहरूको एउटा के भन्छ, कैदीहरूलाई त्यो फुक्का गर्ने दिन आयो। त्यो चाहिँ एउटा राष्ट्र देशमा चाहिँ त्यस्तो नियम थियो अरे, अब अहिले त छैन कुनै देशमा नि, पहिले साउदीमा नि त्यही देश थियो अरे, अहिले नियम थियो, अहिले छैन अरे। अनि त्यो चाहिँ कैदीहरूलाई सबलाई चाहिँ के भन्छ, छोडिदिने, अब कैदीहरूलाई कुनै केसको पनि कैदीहरूलाई नराख्ने जेलमा छोडिदिने दिन भनेको मतलब चाहिँ त्यो देशको ठुलो चाड आएको रहेछ अरे। अनि त्यो दिनमा चाहिँ उसलाई पनि छोडिदिनु भएछ। सबै कैदीहरू निस्के, अब सबै कैदीहरू त आफ्नो घरतर्फ लागे, आफ्नो परिवारतर्फ लागे, तर ऊ चाहिँ कहाँ जाने, कसो गर्ने, मेरो श्रीमती त मैले यस्तो ठाउँमा छोडेर आएको थिएँ, अब त श्रीमती पनि भेट्दिनँ होला, मेरो सन्तान पनि संसार देख्न पायो पाएन मलाई केही पनि याद छैन भनेर चाहिँ फेरि रुँदै कराउँदै गर्दा ऊ जाँदै गर्दा त्यो पहिला जुन आफ्नो श्रीमतीलाई छोडेर हिँडेको थियो त्यो ठाउँमा पुग्दा चाहिँ त्यहाँ चाहिँ ठुला ठुला बिल्डिङ र महलहरू बनिसकेको हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यहाँ चाहिँ ठुला ठुला बिल्डिङ र महलहरू बनिसकेको हुन्छ। उसले त्यहाँ आफ्नो श्रीमती पनि पाउँदैन र उसको त्यो सानो कटेरा घर पनि पाउँदैन र उसले आफ्नो सन्तान सानो बच्चालाई पनि त्यहाँ पाउँदैन। बुझ्दै हुनुहुन्छ नि मैले भनेको? तर त्यतिखेरको अवस्थामा आज तपाईँ र म गुज्रिन पऱ्यो भने के गर्छौँ होला प्रियहरू, विचार गर्नुहोस्। र उसले धेरै त्यहाँ रोयो होला, धेरै करायो होला, आज मेरो श्रीमती पनि मैले भेट्न पाइनँ, मैले संसारमा जन्मै नदिँदा म छोडेर जानु पऱ्यो, मेरो त्यो बच्चालाई पनि मैले देख्न पाइनँ भनेर कति रोए, कति पीडा भोग्यो होला त्यहाँ। तर त्यो गर्दै गर्दा ऊ चाहिँ फेरि अब फर्केर त्यहाँबाट जाँदै गर्दा एउटा ठुलो महलको छेउमा गएर चाहिँ ऊ चाहिँ त्यहाँ बेहोस भएर ढलेको छ प्रियहरू। न खानको लागि छ, न उसले आफ्नो परिवार भेट्न पायो, न उसको घर छ। सबै कैदीहरू त निगाह पाएर उनीहरू सबै आफ्नो गन्तव्यतर्फ लागे, तर ऊ एउटा चाहिँ त्यहाँ न खानेको व्यवस्था, न बस्नको ठेगान केही पनि भएन। ऊ चाहिँ अनि त्यो बाटोमा हिँड्दै गर्दा बेहोस भएर ढलेको, त्यो महलको छेउमा गएर ढलेको त्यहाँ पाउँछ र एकजना व्यक्ति त्यो महलबाट बाहिर निस्किनुहुन्छ। अनि उहाँले चाहिँ पानी छर्केर उहाँलाई उठाएर लिएर जानुहुन्छ भित्र। भित्र गइसकेपछि भाइ भनेर उहाँसँग सोध्नुहुन्छ, भाइ तपाईँ यो अवस्थामा कसरी आइपुग्नु भयो, तपाईँ यो अवस्थामा बेहोसको अवस्थामा किन कसरी र कहाँबाट आइपुग्नु भयो भन्दा उसले सबै कहानीहरू त्यहाँ भन्छ। तर जो व्यक्ति त्यो महलबाट बाहिर निस्केर आउनुहुन्छ उहाँ चाहिँ मण्डलीको पास्टर हुनुहुन्छ। आमेन।
आमेन।
बुझ्दै हुनुहुन्छ मैले यो घटना किन भन्दैछु? जो व्यक्ति त्यो बेहोसको अवस्थामा बाहिर थियो र जो व्यक्ति महलबाट बाहिर निस्केर त्यो व्यक्तिलाई उठाएर भित्र लिएर जानुभयो, त्यो व्यक्ति चाहिँ मण्डलीको पास्टर हुनुहुन्थ्यो। त्यसपछि उसले भन्नुहुन्छ, दाइ मेरो यस्तो यस्तो समस्याहरू भएर म यसरी यसरी जेल परेँ, मेरो परिवार पनि मैले अहिले देख्न पाइनँ, मेरो त्यो घर पनि छैन, अहिले ठुला ठुला बिल्डिङहरू बनिसकेको छ र जेलबाट सबै निगाह पाएर निस्केर आफ्नो आफ्नो घरतर्फ गएँ, मेरो चाहिँ कहीँ पनि बस्ने ठाउँ नभएर यसरी हिँड्दै गर्दा म बेहोस भएछु, मलाई थाहै भएन भनेर भन्यो। अनि त्यतिखेर चाहिँ एउटा भित्तामा चाहिँ चर्चको नाम लेखेर इमानुएल भनेर त्यो हामी बुझ्छौँ नि, त्यो वचनबाट लेखेर इमानुएलको अर्थ चाहिँ त्यहाँ लेखेर राखेको थियो अरे, चम्चामा, सुनको चम्चा चाहिँ भित्तामा राखेको थियो अरे। अनि पास्टरले सोध्नु भएछ, भाइ ठिकै छ त्यसो हो भने नआत्तिनुहोस्, तपाईँ अब रेस्ट गर्नु जरुरी छ, तपाईँलाई केही खानेकुराहरू खान मन छ भने चाहिँ भन्नुहोस्, म तपाईँको लागि मिठा मिठा खाने चिजहरू ल्याउँछु भन्दै गर्दा चाहिँ उसले भन्छ सबै कुरा फलफुलहरू ल्याउन लगाउँदै गर्दा चाहिँ पास्टर चाहिँ फलफुलहरू लिन जानुभयो, तर ऊ चाहिँ त्यो मण्डलीको भित्तामा राखेको सुनको चम्चा चोरेर फेरि भागेको छ। बुझ्दै हुनुहुन्छ? सुनको चम्चा चोरेर फेरि बाहिर भाग्यो। अनि त्यहाँबाट उसलाई फेरि भागेर जाने क्रममा फेरि पुलिसले उसलाई भेट्यो। किन भन्दा ऊ चाहिँ निगाह पाएर, ऊ त केस डिसमिस भएर निस्केको व्यक्ति होइन नि त। केस त्यो निगाह पाएर सबै कैदीहरूलाई निकाल्ने दिन त्यो देशको चाड परेको कारणले गर्दा सबै कैदीहरूलाई जेलमा राख्न नमिल्ने कारणले सबै कैदीहरूलाई निगाह गरेको छोडिदिएको हुन्छ। तर त्यही क्रममा फेरि उसले चाहिँ त्यो चम्चा चोरेर भाग्दै गर्दा पुलिसहरूले, पहिलाकै पुलिसले उसलाई भेट्छ र यो चम्चा चाहिँ फलाना चर्चमा थियो, हामीलाई थाहा छ भनेर त्यो पुलिसहरूले फेरि त्यसलाई व्यक्तिलाई समातेर त्यही पास्टरको घरमा ल्याउनुहुन्छ। अनि त्यो पास्टरले के भन्नुहुन्छ होला? आज तपाईँहरूमा सायद संसारमा तपाईँहरू मेरो घरबाट सानो कसैले के लिएर गएर फिर्ता ल्याउँछ भने त्यसलाई हामीले राम्रो सोच्छौँ, सोच्दैनौँ नि। तर त्यो पास्टरले चाहिँ उसलाई के भन्नुहुन्छ, भाइ यसलाई केही नगर्नुहोस्, यो चम्चा चाहिँ उसको लागि मैले नै दिएको भनेर भन्नुभएछ। आमेन। किनभने आज परमेश्वरले तपाईँको मेरो जीवनमा पनि अनुग्रह गर्नुभएको छ प्रियहरू। अनि आज पास्टरले त्यो पुलिसहरूलाई चाहिँ फर्काइदिँदै गर्दा चाहिँ अनि त्यो पास्टरले फेरि त्यो भाइलाई सोध्नुभएछ, भाइ तपाईँले किन यसो गर्नुभयो भन्दा मैले अब मेरो सबै सम्पत्ति त गुमाइसकेँ, मेरो त श्रीमती, मेरो परिवार, मेरो घर सम्पत्ति मेरो केही छैन, अब यो चम्चा लगेर बेचेर चाहिँ म मेरो फेरि नयाँ जीवन जिउन चाहन्छु भनेर चाहिँ मैले चम्चा लगेको भनेर भन्छ उसले पास्टरसँग। त्यसपछि पास्टरले भन्नुहुन्छ, भाइ यो चम्चा लगेर तिमीले धन सम्पत्ति त किन्न सकौला, तर तिमीले धन जोडौला, घर महल बनाउला, तर तिम्रो श्रीमती र तिमीले बच्चा फिर्ता ल्याउन सक्दैनौ नि भनेर भन्नुभएछ। अनि त्यसपछि अनि उसले सबै कुरा बुझिसकेपछि चाहिँ अब म पनि प्रभुकै बाटोमा हिँड्छु, पास्टर बाबा म तपाईँसँगै ब्याग बोकेर पछि पछि हिँड्छु भन्दै गर्ने क्रममा चाहिँ एउटा अनि पास्टर बाबाले भन्नुभएछ, एउटा ठुलो सेमिनार पर्दै थियो त्यो देशमा। अनि पास्टरले भन्नुभएछ, मलाई वचन बोल्नको लागि मलाई बोलाएको छ, त पनि मेरो ब्याग बोकेर त्यहाँ हिँड भन्नुभएछ त्यो चोर व्यक्तिलाई है। अनि त्यसपछि उसले चाहिँ ब्याग बोकेर जाँदै गर्दा र अन्तिममा पास्टर बाबाले बोलेर सबै कुराकानी सकिसक्दा चाहिँ अनि गवाई भन्ने चाहिँ उसलाई पालो दिनुभयो अरे। एउटा तपाईँहरूको बिचमा गवाई भन्ने एउटा भाइ हुनुहुन्छ, उहाँलाई म 5 मिनट समय दिन्छु गवाई भन्नको लागि भनेर समय दिनुभएछ। अनि त्यसपछि उसले गवाई भन्दै गर्दा चाहिँ मेरो जीवनमा यस्तो यस्तो घटनाहरू घट्यो, मेरो श्रीमती यस्तो अवस्थामा छोडेँ मैले, श्रीमती हुँदै गर्दा मैले एउटा खानालाई खोज्न जाँदा मैले खोज्न ल्याउन सकिनँ, अनि चोरीको कारणले म गर्दा जेलमा परेँ, यस्तो यस्तो भएर म अहिले यसरी आइपुगेँ, न मेरो साथमा अहिले श्रीमती छ, न मेरो साथमा घर छ, न मेरो साथमा मैले देख्दै नदेखेको बच्चा छ, आज मसँग कोही पनि छैन, म एक्लै छु भनेर उसले भन्दै गर्दा त्यहाँ गयो बाँड्दै गर्दा चाहिँ सबैले ताली बजाएर भाइलाई धन्यवाद भन्नुभयो अरे। अनि अब त्यो कार्यक्रम सबै सकियो। सकिसकेपछि अनि पास्टरले ल बाबा अब घर जाउँ भनेर फर्केर जाँदै गर्ने क्रममा चाहिँ त्यो स्टेजमा हामी चढ्छौँ नि खुर्किलो चढेर, त्यो खुर्किलोबाट एउटा मात्र पाइला तल चालेको थियो अरे। उसको एउटा यो पछाडिको कपडामा चाहिँ समातेर केटी मान्छेहरूले तान्नु भयो अरे। केटी मान्छेले पछाडि तानिसकेपछि फर्केर हेर्दा चाहिँ त्यो केटी मान्छे चाहिँ उसको आफ्नै श्रीमती हुँदो रहेछ।
आमेन।
बुझ्दै हुनुहुन्छ? उसको आफ्नै श्रीमतीले हुनसक्छ त्यहाँ दसौँ वर्ष बिसौँ वर्षको बादमा उसले आफ्नो श्रीमतीलाई चाहिँ त्यहाँ प्रभुको प्रचारमा जाँदा, प्रभुको वचनबाट सुन्दै गर्दा, उसले जाँदै गर्दा उसको आफ्नो श्रीमतीले शुद्ध उसलाई चिन्ने मौका पाउनुभयो। र श्रीमतीले मात्र होइन, उसको आफ्नो छोरा पनि भइसकेको रहेछ, उसले आफ्नो छोरालाई पनि भेट्ने मौका पायो। आमेन। आज विचार गर्नुहोस् प्रियहरू, आज तपाईँ म संसारमा जिउँदै गर्दा विभिन्न प्रकारको समस्याबाट गुज्रेर हिँड्न परे तापनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँसँग आज्ञाकारी हुन सकौँ। आज सबै कुरा तपाईँको मेरो जीवनमा गुम्ला, सबै कुरा भएको धन सम्पत्ति सबै नष्ट भएर जाला। आज तपाईँको मेरो जीवनमा भएको एउटा सानो पनि चिजहरू सबै किन जान छोड्नु नपरोस्, तर प्रभुलाई एउटै कुरा भन्नुहोस्, प्रभु म तपाईँसँग आज्ञाकारी रहन सकौँ। आमेन। हुन्छ, हामीहरू सबैजना आफ्नो आँखालाई बन्द गरेर यो छोटो प्रार्थना गरेर हामी वचन अन्त्य गर्नेछौँ।